बालुवाबास स्काई वक अनि नवनिर्मित ब्रिज जाने नाली डाँडा गाउँको बाटोको निर्माण कार्य आज पूरा भयो। लगभग 3 महिनासम्म निरन्तर श्रमदान गरेर यो बाटोको निर्माण कार्य पूरा भएको छ भने अब 10 दिनपछि बाटोको ढलाई पूर्ण रूपले सेट भएपछि उद्घाटन कार्यक्रम गरी सर्वसाधारणको निम्ति खुल्ला गरिदिने निर्माण समितिले जनाएको छ। यसका साथमा हालको अवस्थालाई हेरी यो बाटोमा वाहनहरू आवत जावत बन्द गरिएको समेत जनाउँदै सबैलाई बाटोको उद्घाटनसम्म गाडी, बाइक, स्कुटी लगायत वाहनहरू नचलाइदिने अनुरोध गरेका छन्। याद रहोस्, यो बाटोको अवस्था अत्यन्तै जीर्ण भएकोले कुनै गाडी बालुवाबास जानु नसकेको कारण पर्यटकहरूलाई स्काई वक, झोलुङ्गे पुल र नवनिर्मित ब्रिज पुग्न ठूलो असुविधा थियो। यही अवस्थालाई ध्यानमा राख्दै स्थानीयहरूले श्रमदान गरेर बाटो बनाउने कार्य गरेका हुन् भने बाटो निर्माणमा अजय एडवर्डले 800 बोरा सिमेन्ट सहयोग गरेका थिए।
सर्वप्रथम नमस्कार। यस च्यानल हेरिरहनुभएका सम्पूर्ण जनार्दनहरूमा म क्याप्टन मङ्गल राई साथै हामी सम्पूर्ण श्रमदाताहरूबाट हजुरहरूलाई नमस्कार। र लगभग यो जुन 6 तारिक चाहिँ हाम्रो पूर्ण रूपले यो ढलाइको काम जो कङ्क्रिटको काम भयो, यो चाहिँ 3 महिना हुन्छ। अब यो 6 तारिक, जुन 6 तारिक चाहिँ, किनकि मार्च 6 तारिकदेखि त हामीले यो ढलाइको काम गरेको।
विशेष यो बाटो निर्माण गर्नुमा चाहिँ के तपाईँहरूको उद्देश्य चाहिँ के हो?
मेन उद्देश्य चाहिँ यही हो कि मलाई लाग्छ हामी कयौँ दिन, कयौँ महिना, कयौँ सालदेखि हाम्रो यो एउटा लावर चौङतुङको सबैभन्दा तल्लो भेग जसलाई चाहिँ नाली डाँडा भनिन्छ, जो बालुवाबास ब्रिजदेखिको मेन रोड, नालडाँडाको मेन रोड मुखसम्म चाहिँ तकरिबन 1 किलोमिटर छ। र यो बाटो चाहिँ बहुत दिन, बहुत महिना, बहुत सालदेखि नै हामी मसिनो हुँदैदेखि देखेको बाटो र अहिलेसम्म किन भिक्टिमाइज भयो, किन अवहेलित भयो भन्ने एउटा धारणा, एउटा सोच मैले लिएँ। र जसरी भए पनि आज मेन पार्टी पोलिटिक्सपट्टि नजाउँ, एउटा हाम्रा श्रीमान अजय एडवर्डजी जसको एउटा राम्रो सोच, राम्रो विचारमा उहाँले अब सत्तामा नभए पनि उहाँले अब हरेक ठाउँ, हरेक हेपिएको जनता, हरेक थिचिएको श्रमिकहरू, हरेक गरिब दुखीहरूलाई उहाँले अब यस्तो कार्यहरू गरिरहेको थियो, जसमा त्यो मध्ये एउटा यो नालडाँडा ब्रिज पनि नालडाँडा बाटो पनि पर्यो। र त्यही उद्देश्य, त्यही सोचलाई नै हामीले चाहिँ यो नालडाँडा बाटोलाई चाहिँ श्रमदान गरेर नै हामी सम्पूर्ण यस भेग, यस क्षेत्रको मानिसहरू एकजुट भएर आजको दिन हामी कम्प्लिट यो कङ्क्रिट जो ढलाइको काम, जो जहाँ हामीले ट्र्याक गर्नु थियो ट्र्याक गऱ्यौँ, जहाँ हामीले फुल्ली ढलाइ गर्नुपर्ने थियो त्यो पनि गऱ्यौँ, जहाँ हामीले वाल गर्नुपर्ने थियो त्यो वालहरू पनि गऱ्यौँ। र टोटल आजको दिनसम्म हाम्रो 800 बेग सिमेन्ट दिएर चाहिँ श्रीमान अजय एडवर्डले हामीलाई धेरैभन्दा धेरै हामीलाई अब के भन्नु, अब एउटा सहयोग गर्नुभयो।
सहयोग।
र बाटो खुल्ला त्यही नै हो जो अब उद्घाटनको भोलिपल्टदेखि चाहिँ हामी पूर्ण रूपले मिडिया मार्फत हामी बताउनेछौँ कि गाडी खुल्ला भयो भनेर।
अहिलेलाई के भन्नुहुन्छ?
अहिलेलाई यही भन्न चाहन्छु, सबैलाई फेरि एकपल्ट नमस्कार। र सम्पूर्ण यस क्षेत्रमा हाम्रा जो मान्छेहरू हुनुहुन्छ, जसको गाडी चालकहरू हुनुहुन्छ, उहाँहरूलाई फेरि एकपल्ट हामी सम्पूर्ण यस नाली डाँडा लगायत हामी सम्पूर्ण कमिटीको तर्फबाट यही हजुरहरूलाई हात जोड्दै बिन्ती गर्न चाहन्छौँ कि तकरिबन पनि यो बाटो उद्घाटन नभइन्जेलसम्म चाहिँ गाडी नचलाइदिने हामी अनुरोध गर्छौँ। उसको बादमा हामी हजुरहरू सबैलाई नै मिडिया मार्फत नै गाडी चलाउने घोषित गरेर हजुरहरूलाई हामी बताउनेछौँ, कसैलाई फोन मार्फत पनि अनि मिडिया मार्फत पनि। र फेरि बिन्ती गर्दछु, किनकि कति ठाउँ हामीले एक्चुअलमा हिजो नै यो बाटो कम्प्लिट गरिसकेका थियौँ, तर कतिजनाको अब त्यस्तै अब भुल भ्रान्ति सोच विचारले गर्दा यहाँनिर बाटोहरू भत्केर हिजो हामीले झन्डै फेरि दोबारा त्यो बाटोलाई बनाउनु पर्यो। तकरिबन 15-20 बेग सिमेन्ट लाग्यो र त्यसमा केही गुनासो छैन, किनकि आफ्नो आफ्नो सोच आफ्नो आफ्नो विचार हुन्छ र त्यो सबै सोच विचारलाई नै ध्यानमा राख्दै हामी फेरि यही नै भन्न चाहन्छौँ। र आजदेखिको तकरिबन 15-16 दिन सम्म यो बाटोलाई हामीले बन्द गरेका छौँ। जस्तो उद्घाटन हुन्छ त्यस्तै भोलिपल्ट हजुरहरूलाई गाडी कुदाइदिने हामी यहाँबाट विनम्र अनुरोध गर्दछौँ।